कुनै पनि परिवारमा अंशवण्डा गर्दाखेरि बुवा, आमा, छोरा, छोरी र दाजुभाइ लगायत जुन एउटा परिवार छ, परिवारभित्र अंश बाँडिन्छ, समान रूपमा ऋण पनि बाँडिन्छ, धन पनि बाँडिन्छ। र त्यसमा अहिलेको कानुनी व्यवस्था अनुसार एउटा परिवर्तित व्यवस्था चाहिँ के छ भन्दा यदि अंशियारमध्ये कोही गर्भवती छ भने गर्भवती महिलाको शरीरमा भएको भ्रूणले पनि त्यो अंश हक चाहिँ पाउँछ भन्ने कानुनी व्यवस्था छ। परिवारको जुन कुरा मिल्यो भने जुनसुकै अवस्थामा परिवारले मालपोतमा गएर सम्बन्धित मालपोतमा गएर रजिस्ट्रेसन गरेर अंश लिने दिने काम गर्न सकिन्छ। अर्को कुरा चाहिँ घरको मुख्य मान्छेले चाहेमा, अब म परिवार छुट्याउँछु भन्ने चाहेमा घरको मुख्यले पाउँछ। त्यसपछि अंशियारले जस्तै छोराछोरीले अथवा श्रीमतीले चाहिँ होइन, जोसँग सम्पत्ति छ, जो मुख्य मान्छे हो उहाँले चाहिँ खाना लाउन नदिएको हुनाले अथवा इज्जत आमद अनुसार नपालेको अवस्थामा चाहिँ मलाई अंश चाहियो भनेर भन्न पाउने अवस्था चाहिँ कानुनले दिएको छ। घरको मूल मान्छे अथवा जोसँग सम्पत्ति छ, सगोलको सम्पत्ति छ, त्यो सम्पत्ति हुने व्यक्तिले चाहिँ म दिन्न भनेर भन्न पाइँदैन। अब बुवाको हकमा अथवा आमाको हकमा जो घरको मूली हुनुहुन्छ उहाँले चाहिँ कानुनले के व्यवस्था गरेको छ भन्दा अंशियारको मन्जुरी बेर्ना त्यो सगोलको सम्पत्ति चाहिँ कसैलाई पनि हक हस्तान्तरण गर्न पनि पाइँदैन। र कानुनले नै के भनेको छ भन्दा कि त अन्यथा प्रमाणित गर्नु पर्यो, नभए चाहिँ अंशियारसँग भएको सम्पत्तिहरू सबै सगोलको एउटै बास्केटमा हालेर राखिन्छ र त्यो राखिएको अवस्थामा चाहिँ यो सम्पत्ति म दिन्न भन्नलाई जुन एउटा परिवार छ, बुवाले छोरालाई दिन्न भन्न पाइँदैन, तर दाजुले भाइलाई चाहिँ के भन्न पाइयो भन्दा यो मैले आफै कमाएको सम्पत्ति हो, यो मेरो स्वआर्जनको सम्पत्ति हो भनेर जस्टिफाई गर्यो, त्यसलाई प्रुभ गर्यो भने त्यो दिन्न भन्न पाइयो। तर बुवा आमाको हकमा आफ्नो सन्तानलाई चाहिँ म दिन्न भन्न पाइँदैन। श्रीमान र श्रीमतीको हकमा चाहिँ कानुनले के भन्छ भन्दा श्रीमान र श्रीमतीले मानव सँगै भएको अथवा उहाँहरूबीच सँगै सम्बन्ध स्थापित भइरहेको अवस्थामा कमाएका सम्पूर्ण सम्पत्ति अथवा लिएका सम्पूर्ण ऋण चाहिँ आधा आधा भाग लाग्छ भन्ने कानुनी व्यवस्था छ। श्रीमान र श्रीमती जो कसैले पनि यदि एकअर्काले खाना लाउन नदिएमा, इज्जत आमद अनुसार नराखेमा अथवा हेलो होचो गरेमा चाहिँ अंश देऊ भनेर भन्न पाउने अधिकार हुन्छ। त्यो अधिकारको लागि चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर फिराद दायर गर्नुपर्छ। त्यस पश्चात अदालतले श्रीमानलाई झिकाउँछ अथवा श्रीमतीलाई झिकाउँछ, प्रतिवादीलाई झिकाउँछ। त्यसपछि तायदाती माग्छ भनेको सम्पत्तिको विवरण माग्छ, कुन कुन सम्पत्ति छ, उहाँहरू दुईजना बीच चाहिँ सगोलमा कुन सम्पत्ति छ भनेर माग्छ। त्यसपछि सन्तान भएको हकमा सन्तानलाई पनि अंशियार कायम गरेर अथवा उहाँहरूको भाग छुट्याएर, नभए चाहिँ श्रीमान श्रीमती बीच आधा आधा ऋण पनि धन पनि आधा आधा बन्डा लगाइदिने चाहिँ न्यायिक प्रचलन छ। 2072 सालमा कानुनमा संशोधन भएपछि र अहिलेको हकमा 2074 सालमा देवानी संहिता आइसकेपछि चाहिँ छोरीको हकमा विवाहिता छोरी अथवा अविवाहिता छोरी भनेर छुट्याएको छैन। त्यही भएर 2072 भन्दा अगाडि अंशवण्डा भइसकेको छ भने विवाहिता छोरीले त्यो अंशमा दाबी गर्न पाउने अवस्था नहुन सक्छ। कानुनी व्यवस्थालाई मात्र हेर्ने हो भने विवाहिता छोरीको हकमा पनि विवाहिता भयो, उसले चाहिँ श्रीमानबाट पाउँछ, त्यही भएर बुवा आमाले दिनु पर्दैन, दाजुभाइले दिनु पर्दैन भन्ने व्यवस्था कानुनले नगरेको हुनाले विवाहिता छोरीले बुवा आमाबाट पनि पाउने, श्रीमानतर्फबाट पनि पाउने चाहिँ कानुनी व्यवस्था रहेको छ। जतिजना सन्तान भए पनि कानुनको लागि चाहिँ त्यति सन्तानलाई समान रूपमा अंशमा सम्पत्ति र ऋण दुइटै चाहिँ बराबरी भाग लाग्ने कानुनी व्यवस्था छ। तर कुनै सन्तानले होइन मलाई चाहिँ थोरै भए हुन्छ भन्यो भने उसले उसको मन्जुरीमा चाहिँ थोरै अंश पनि दिन मिल्छ, तर उसको मन्जुरी छैन भने उसलाई तिमीलाई थोरै तिमीलाई धेरै भनेर भन्न मिल्दैन। तर कानुनले के भन्छ भन्दा नरम गरम मिलाएर दिनुपर्छ। जस्तै सबै स्थितिमा समान रूपमा हुन सक्ने स्थिति नहुँदाखेरि चाहिँ अंशियारलाई कन्भिन्स गरेर ऊ सन्तुष्ट हुने गरी कि त गोला हालेर होस् अथवा नरम गरम मिलाएर चाहिँ कानुन बमोजिम बन्डा गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। अंश भनेको एउटा पुस्तामा अंशवण्डा नभइकन त्यो पश्चातको पुस्ताले चाहिँ अंशमा दाबी गर्न मिल्दैन। अब नातिको पुस्ताले यदि उसको हजुरबुवा अथवा उहाँहरूको बुवा काका बीचै अंशवण्डा भएको छैन भने नातिले पाउने भनेको चाहिँ बुवाबाट मात्रै हो। तर मुद्दाको प्रक्रिया कसरी जान्छ भन्दा यदि मूल पुस्ता बीचै अंशवण्डा भएको छैन भने अदालतले भएका अरू अंशियारलाई पनि झिकाएर हुनुपर्ने पहिलो हाँगाको अंशवण्डा भएपछि मात्र दोस्रो हाँगाको चाहिँ अंशवण्डा हुन्छ। जो जो अंशियार हो उहाँहरू मिल्नुभयो, कुरा मिलेको छ भने सम्बन्धित मालपोत कार्यालयमा रजिस्ट्रेसन पास गरेर एकै दिनमा पनि अंशवण्डा हुन्छ। होइन मुख मिलेन, अंशवण्डा गर्न नचाहने अथवा अंशवण्डा गर्दिन भन्ने अवस्था छ भने खाना लाउन नदिएको अथवा इज्जत आमद अनुसार शिक्षा दीक्षाको व्यवस्था नगरेको भनेर श्रीमतीले अथवा छोराछोरीले अथवा छोराछोरीको नाममा सम्पत्ति छ, श्रीमतीको नाममा सम्पत्ति छ भने श्रीमानले नै पनि आफू रहे बसेको जिल्ला अदालतमा गएर अंश मुद्दाको फिराद दर्ता गर्न सक्ने कानुनी व्यवस्था छ। अब समय कति लाग्छ भन्दा यदि त्यहाँनिर मेलमिलाप हुने सम्भावना छ, दुईजना पक्षबीच चाहिँ लिने दिने कुरामा सहमति छ भने त्यो एकै दिनमा भोलिपल्ट पनि मेलमिलाप भएर मिलापत्र भएर मुद्दा टुङ्गिन सक्छ। नभए त्यहाँ सम्पत्तिको बाँडफाँड, सम्पत्ति कसरी लिने कसरी नलिने भन्ने अथवा ऋणलाई कसरी भाग लाउने, सम्पत्तिलाई कसरी भाग लाउने भन्ने विवाद भयो भने चाहिँ अब यो यति नै समयसम्म जान्छ भनेर भन्न सकिँदैन, किनकि हाम्रो न्यायिक चलन अथवा हाम्रो न्यायिक प्रक्रियागत व्यवस्थाले गर्दाखेरि उच्च अदालतसम्म पनि जाने अथवा सर्वोच्च अदालतसम्म पनि विवाद चाहिँ पुग्न सक्ने स्थितिले यति नै हुन्छ भनेर यकिन साथ भन्न सकिँदैन। तर यदि मुख मिलेको अवस्थामा चाहिँ 2-3 दिनमै पनि यो मिलापत्र हुन सक्ने स्थिति हुन सक्ने खालको चाहिँ मुद्दा हुन्छ। कुनै पनि सगोलको सम्पत्ति घरको मूलीले चल सम्पत्ति छ भने घर व्यवहार चलाउनलाई सम्पूर्ण चल सम्पत्ति चलाउन पायो, तर अचल सम्पत्तिको हकमा चाहिँ आफ्नो मनलाग्दी गरेर कसैलाई दान दिनलाई कानुनले रोकेको छ। के गर्न चाहिँ उसले पाउँछ भन्दा अचल सम्पत्ति जस्तै यो घर जग्गाहरूको हकमा म घर व्यवहार चलाउनको लागि आधा सम्पत्ति चाहिँ बिक्री गर्छु भन्दाखेरि अंशियारको मन्जुरी लिनु पर्दैन, तर आधाभन्दा बढी सम्पत्ति चाहिँ घर व्यवहार चलाउनैकै लागि बिक्री गर्दाखेरि पनि अंशियारको मन्जुरी लिनुपर्छ। त्यही भएर कुनै बुवा आमाले आफ्नो सगोलको सम्पत्ति अथवा पैतृक सम्पत्ति अथवा आफ्नो छोराछोरीलाई बन्डा लाग्ने सम्पत्ति चाहिँ म छोरालाई दिन्न, छोरीलाई दिन्न, म यो दान गर्छु भनेर भन्न पाउने अवस्था चाहिँ छैन। कानुनले आधाभन्दा बढी सम्पत्ति चाहिँ घर व्यवहारको लागि मात्रै उहाँले प्रयोग गर्न पाउनुहुन्छ, त्योभन्दा बढी उहाँले प्रयोग गर्न पाउनुहुन्न। विदेशमा गएर विदेशी मुलुकको कुनै नागरिकता लिएपछि नेपालको कानुनी व्यवस्था र सर्वोच्चबाट भएको व्याख्या बमोजिम नेपालको नागरिकता स्वतः खारेज हुन्छ। त्यो स्वतः खारेज भइसकेपछि अब अंशियार हो कि होइन, उहाँले अंश पाउनुहुन्छ कि पाउनुहुन्न भन्दाखेरि अंश भनेको नैसर्गिक अधिकार हो र नेपालको कानुनी व्यवस्थाले विदेशीले पनि अंश हक चाहिँ नेपालमा उहाँको त्यो अंश हक चाहिँ मर्दैन, त्यो अंश हक चाहिँ जीवितै रहन्छ। त्यही भएर विदेशी नागरिकता लिएकै भरमा नेपालको अंश हक मर्दैन। तर प्रक्रिया चाहिँ के छ भन्दा कि त उहाँले नेपालको गैर आवासीय नेपाली नागरिकको परिचय पत्र लिएर धारण गर्नु पर्यो, त्यसको स्वामित्व धारण गर्नु पर्यो, निलो लाल पूर्जा अथवा निलो पूर्जा बोकेर, नभए उहाँले चाहिँ आफूले प्राप्त गर्ने सम्पत्तिलाई यहीँनिर त्यसलाई चाहिँ अरू कसैको नाममा हक हस्तान्तरण गर्नुपर्छ। तर उत्तर के हो भन्दा यसमा चाहिँ अंश हक नमर्ने भएको हुनाले विदेशी नागरिकता लिने बित्तिकै नेपाली अंश हक चाहिँ मर्दैन भन्ने कुरा चाहिँ हामीले कानुन बमोजिम बुझ्नुपर्ने अवस्था छ। अंशवण्डा गर्दाखेरि सकभर घरसारमै मिलेर र आफ्नो के लिने हो के नलिने हो छुट्याएर मालपोतमा गएर अंशवण्डा गरेको एकदमै राम्रो हो। अदालतमा गएर अंशबन्डाको नालिस दिएपछि अथवा फिराद दिएपछि त्यहाँ हुने प्रक्रियागत समय, स्रोत र जुन हाम्रो हैरानी हुन्छ एक प्रकारको, त्यसलाई पनि यदि कम गर्ने हो भने हामीले अदालतमा भइरहेको मुद्दालाई पनि मिलापत्र गरेर मेलमिलाप गरेर चाहिँ अंशियार बीच एउटा सौहार्दपूर्ण वातावरणमा सम्पत्ति लिनु दिनु गर्दाखेरि चाहिँ सबभन्दा उत्तम हुन्छ। त्यो बाहेक त्यो होइन भने पनि अंशवण्डा गर्दाखेरि कुनै पनि सम्पत्ति नलुकाउनु होला। त्यो लुकाएको अवस्थामा चाहिँ अंश दपोट गरेको ठहरिन्छ र अंश दपोट भएमा जसले दपोट गरेको छ, जसले लुकाएको छ, उसले त्यो अंशमा दाबी पनि गर्न पाउँदैन। त्यही भएर जे भएको हो, जे हो त्यो सत्य तथ्य अदालत समक्ष पेश गरिदिँदाखेरि न्याय अवश्य पाइन्छ।